नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा, मेरो नयाँ भिडियोमा।
फेरि पनि हामी आएको छौँ। उहाँ के पो तपाईँको भ्लग, सबिनाको भ्लगमा
सबिना उहाँ हुनुहुन्छ, निशा
हामी चाहिँ अब फेरि जाँदैछौँ घुम्नु तल
के अरे वाटर
वाटर पार्क जाँदैछ। विराट के पो है
अनि तपाईँको शैलीमा भन्नु न।
वाटर मेलनमा जाँदैछौँ घुम्न।
अनि यहाँ छ विद्या। ओ कति लजाएको
त्यसरी नलजाउ न।
हेलो गाइस, कस्तो हुनुहुन्छ?
नलजाइ हिँड न।
सबैजनाले कमेन्ट गर्नुहोस्।
उहाँलाई सबैले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट अनि साइडमा भएको बेललाई दबाउनु टच्च थिचिदिनुहोस्, टच्च कि टक्क पारेर।
हाई हाई। ल हामी चाहिँ जाँदैछौँ विराट पोखरी, विराट पोखरी। अनि
हामीलाई पनि भाइरस हुनु मन छ कि भाइरल हो।
भाइरस कोरोना। अनि हामी चाहिँ अहिले आधी बाटोसम्म आइपुगेका छौँ।
हो डुल्छ नि यो त।
गर्मी चाहिँ लास्टै छ है, अनि त्यही भएर दिउँसो चाहिँ हामी सुत्दै बस्छौँ। यता आइज न, यतापट्टि। दिउँसो चाहिँ हामी सुत्दै बस्छौँ, राति चाहिँ हामी कुद्दै बस्छौँ। राति भन्दा पनि त्यस्तो राति भइसकेको छैन। हामी तिनजना सुमीलाई चाहिँ हामीले पठाइसक्यौँ, हिजो नै खेदिसक्यौँ।
यो बहिनीको अझै काम छैन।
ओए पिङ्क कलर पनि रहेछ त यहाँ।
छ त। पिङ्क रेड
ए यस्तै फुल
पोखरी लान्छु भनेर मान्छे हिँडेको हिँडेकै छ, कहाँ पुऱ्याउने हो थाहा छैन।
दिदी बचाऊ।
उयो किन्ने भनेको होइन,
पैसा नभएको बेला के किन्नु लिएको, पैसा छैन क्या। मलाई यो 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 यो
मलाई म्याक्सी किन्दैन,
मलाई त उ त्यो भए हुन्छ झोला। मलाई छोडो यहाँ कहाँ अलिक पुऱ्याएर मलाई छोडो। त्यो दुइटा त केटाकेटी जस्तो चल्दै चल्दै पर पुग्यो। लास्टमा त म एक्लै पो परिरहेको छु त हौ। के साह्रो बिजोग हो। जानु नि, किन पर्खेको, किन बसेको?
हिँड्नु छु अबलाई।
यसलाई खेदाको पक्रिनुलाई
यसले खेर नै
यस्तै हेप्यो नि मलाई त लास्टमा। यो कताको झाडी घाडी पुगेर आएछ मलाई छोडेर। कहाँ गइस् ओइ, कहाँ गइस्?
चालालीको चाहेपछि
अब म तेरो दादालाई भनिदिन्छु, उहाँ पनि जानुभएको थियो मलाई छोडेर। को नि त कहाँ जानुभएको थियो पापीहरू। अब पुग्नु लाग्यो हाम्रो गन्तव्य। कति बेला
आउन धेरै गाइस, कृपया यो भिडियोलाई स्किप नगर्नुहोला।
किनकि यहाँ विद्या छ, यति राम्री फुल जस्ती परी नटार्ने पारी।
स्वर्गबाट झरी।
यो चाहिँ बेजत नम्बर 1 हो फेरि होइन।
अनि मलाई पहिलानिर नि उयो के पो, म धनकुटा गएर फर्किँदाखेरि होइन, बसबाट हेर्दाखेरि झापाको यस्तो
हाम्रो चाहिँ
म पनि निस्किरहेको थिएँ त्यो त।
आउनु न यतापट्टि नै आउनु न यतापट्टि।
वाउ, चलो
अनि यस्तो झापाको यस्तो हुन्छ नि त्योहरू जङ्गल परसम्म देखिन्छ नि, त्यो कहाँ पुगेर चाहिँ टुङ्गिन्छ होला, कहाँ पुगेर चाहिँ पहाड आउँछ होला, कहाँ पुगेर
ब्याकग्राउन्ड निकाल्नु
यस, मलाई पनि त्यस्तै लाग्छ क्या।
डिल आउँछ होला जस्तो लाग्थ्यो, गर आउँछ होला जस्तो लाग्थ्यो।
तर कहिले आएन क्या बिर्सेँ।
अनि अहिलेसम्म पत्ता लगाएको छुइनँ कि मैले कहाँ पुगेर चाहिँ आउँछ, कहाँ पुगेर आउँछ भन्छ।
त्यो हामी जहाँसम्म पुग्छौँ त्यहीँदेखि टुङ्गिएको छ सायद। मलाई पनि
टुङ्गेको होइन, डाँडा उयो पहाडहरू कहाँबाट आउँछ अन्त, कहाँ पुगेपछि आउँछ?
पहाडहरू कहाँबाट आउँछ? आफै आफै त्यो प्रकृति प्राकृतिक अब तर मैले गिफ्ट दिएको हाफ प्यान्ट किन फ्याँकेको?
उसको हाफ प्यान्ट झरेछ, उयो हाफ प्यान्ट पनि देखाइदिउँ न भुइँमा।
यो जाउँ न हेरौँ कहाँ पुग्छ,
यहाँबाट त कहीँ पुग्दैन त। बरु हाम्रो चप्पल फाट्नु सक्छ होइन,
पुग्छ काहीँ न काहीँ त।
होइन, हाम्रो चप्पल फाटेर कुर्कुच्चा च्यातेर पाइतालाहरू छेन्द्रा छेन्द्रा हुनसक्छ, तर इन्डिङ हुनु गाह्रो छ अहिले।
किनभने यो चप्पल चाहिँ ओरिजिनल हो।
कहाँ जाने बहिनीहरू? आऊ अटोमा लगिदिनु। अटोमा जाने हो।
आयो। अनि त्यहाँदेखि तर यो हिँडाइले चाहिँ नि म यो कतापट्टि हाम्रो घर जाने बाटोपट्टि जाँदैछौँ कि अर्कोपट्टि जाँदैछौँ?
के अरे
उल्टो
हामी अर्कोपट्टि
हाम्रो घर जाने बाटोपट्टि हिँडेको भए चाहिँ म पुग्थेँ होला घर।
हामी नि यस्तो पेप्टा माग्नु थिएछ नि,
आफू त गर्मीले त्यही माथि भगवान्,
धेरै गर्मी छ,
साह्रै बिजोग भएको छ आज हाम्रो।
हम त पाक गई।
लास्ट हाम्रो बिजोग भएको छ, किनभने लामो लिएर आयो हाम्रो विद्याजीले, पाकेर मर्नु आँटेको यहाँ।
तर ऊ त्यो रुख भएकोमा अरे जानुपर्ने पुग्नु आँट्यो।
कहिले ठुक्नु हेरेर
यो झापामा चाहिँ यस्तो यस्तै हो क्या, त्यो राम्रो कुरो हो।
ए
कस्तो चिजहरू पनि देखिन्छ यहाँ वर बसेर। हाम्रो पहाडमा त केही पनि देखिँदैन।
उयो फुल पनि देखाउन,
जगन्नाथ
जगन्नाथ फुल होइन,
तर कस्तो क्यामेरा हल्लिन्छ कि मेरो, हल्लाउनु नहल्लाई बनाउनै जान्दिनँ क्या। लु हल्लिन्छ, म जसरी हल्लिन्छु त्यसरी हल्लिन्छ।
उहाँ उयो रोज पनि रहेछ, व्हाइट कलर
ओ दिदी टिपौँ न।
देवा लाग्छ नि त। यस्तो यस्तो भएको भएको नि त।
देवा लाग्छ अरे। ल हामी पर पुगेर नै भेट्नेछौँ अब चाहिँ। आम्मामामा
ओ यतातिर त हात्ती आउँदैन,
आउँछ होला।
हात्ती
हात्ती आउँछ
आमामा हेर्न यहाँ
हात्ती यहीँ छ त, यहाँ हात्ती।
के।
सब्जी खेती गरेको
कपाल पनि हामीले नयाँ म्युजिक खै कहाँ।
अनि फाइनली गाइस आज चाहिँ हामीले स्याल पनि देखेको छौँ, देखाइदिनु स्याल कति माया लाग्छ, कति क्युट स्याल।
मनिषा के साह्रो
स्याल हेर्न सक्नुहुन्छ उयो त झापाको रागा होइन, हो झापाको रागा
निशा दिदी अरे यो रागा रागा। ओए
रागा
यता अर्को, यो चाहिँ बाघ रहेछ।
यो त होइन गोरु, उयो त झापालीहरूले भन्थ्यो त झापाको रागा एकदम खतरा हुन्छ भन्छ, आज साँच्चै देख्नु पाइयो।
यो यसलाई के भन्छ?
छिङछिङ्गे छिङछिङ्गे यो बजायो भने चाहिँ बच्चा रुन्छ अरे भन्छ।
छिङछिङ्गे।
अब के पछि यस्तो नबजाउनु भन्छ क्या, पछि नानी भन्नु धेरै रुन्चे हुन्छ, नानी रुन्चे हुन्छ अरे भन्छ, तर उहिले हामीले पनि बजाउनु पनि होइन होला हौ।
बट कसरी नानीहरू हेर्नेले कि नानीको छेउमा? तपाईँको नानी रुएन?
कति रुन्छ चाहिँ वाक्कै लाउँछ रुएर।
घरहरू पनि चुप्सा चुप्सा।
ए हो रहेछ हो रहेछ, अस्ति पछि मेरो पर्फ्युम बनाएर लिएको थिएँ।
ल अझ खोला हामी यहीँ आएको हो, यही उयो हो
भुइँ ताल आयो दुर्गा पोखरी भनेको यता त
बिर्ता पोखरी। बिर्ता पोखरी
रुखहरू निकै रुखको फोटो रहेछ कहिले
ऊ त्यहाँ पर छ, ऊ त्यहाँ पर छ भन्ने खै यसले चाहिँ कता लग्यो लग्यो है।
पागल।
आएको छ यो पोखरी। खोइ पोखरी चाहिँ
बिचमा छ हौ।
ल हामी चाहिँ ठक्कै फाइनली गाइस आइपुग्यौँ।
ए
नहाने किक चाहिँ साँच्चै फाइनली गाइस हामी आइपुग्यौँ। यहाँ हेर्नु मृग, एक सिङ्गे मृग, एक सिङ्गे मृग हो।
यहाँ पनि रहेछ मृग। दुई सिङ्गे, दुई सिङ्गे नै छ त हौ।
तर यस्तो चाख्नु
विद्याको हो नि त्यो चाहिँ फेरि।
म त अगाडि अगाडि
चियाबारी। दिदी तपाईँको साथी यहाँ छुट्यो। दिदी यी छिटो आइजाऊ। त्यसले चाहिँ हामीलाई न्यु खोजेको छ, त्यही भएर चाहिँ त्यो त्यसरी पछाडि पछाडि हिँडेको हो। आम्मामामामामामामामा यस्तो ठाउँ देख्दा हो कि कहाँ गएर टुङ्गिन्छ भन्ने सोचाइ आउने चाहिँ मलाई यस्तो। आमामा हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। स्वागत छ बरपिपलको फेदमा। के को फेद हो यो? बरपिपल भन्छ? जङ्गल
यहाँ खिच्दैन अहिले फोटो।
पोखरी
यो त यतिको त रियल हुन्छ।
चुडेल पाउँछ है। हामी चाहिँ यहाँ विद्यालयको पोखरी आइपुगिसक्यौँ। अनि त्यहाँदेखि पोखरी चाहिँ यहाँ पर छ। अनि हामी चाहिँ यहाँ डुल्दैछौँ बरपिपलको फेदमा, फेत होइन फेदमा। अथवा गर्मीले त हे भगवान्
आइज यहाँबाट रेलिङै रेलिङ छ।
पानी रहेन त्यता, पसल रहेन। हामी अथवा पोखरी पोखरी देखाउन आमामामा हामी जत्रै छ त हौ यो चिज त। पोखरी
त्यहाँबाट ओह्रालो झन् आइज न। उयो हेर्न उयोहरू के अरे उयो कमल फुल।
ढेकी झरेको थाहा पाइन साले। त्यसलाई चाहिँ मजा आएको।
यसले हामीलाई झार्छ।
एक्लै रमाउनु सिक्ने त्यो चाहिँ फेरि
यिनीहरू कता लावारिसे भएर बसेको भए।
गर्मी भयो छ्या।
रात परिसक्यो। पिङ खेल्दै बस्यौँ।
मेरो बारेमा जे पनि बोल्नलाई छोड्दै।
पिङ खेल्नु मजा अब। यो चाहिँ डराएर खेलेन क्या, डर थियो र।
म हो नि त यिनीहरूलाई खेलाउने बिचरा सानो सानो बच्चाहरू होइन, फर्स्ट टाइम यस्तो पार्कमा आएको अनि त्यहाँदेखि खेलाएँ होइन।
औ
यस्तो मेहनाको पसिनाको छ यिनीहरू फेरि 80-80 केजीको मन है,
80-80 केजीको मन भनेको चाहिँ के त्यो फेद्न टुप्पाको।
80-80 केजीको दुई मन।
अँ
गर्मी भयो।
दिदी पनि 80 केजी। तर भिडियो राम्रो आएन कि। अब भिडियो अब एकैचोटि भोलि कन्टिन्यू होता है। मन लागिहाल्यो भने आजै पनि कन्टिन्यू हो जाता है।
अब घरसम्म त बनाउनु पर्यो नि त।
नहीं तो आउनु त हामी दुःख सुख आएर बिर्ता पोखरी कि विराट पोखरी यसो अनुगमन गरेर हिँड्यौँ कि, तर रात परिसक्यो। आम्मामा, रुम पुग्नु त थोरै टाइम छैन। यी केटीहरूले गरेन न। हेलो, गुड आफ्टरनुन, फेरि पनि स्वागत भइसकेको छ फेरि मेरो नयाँ भिडियो। फेरि त्यसैमा जोडेर लगाउने हो होइन। दिनमा ए एक हप्तामा दुईवटा भिडियो आउँछ झापा घुमेको, त्यही हो। आज चाहिँ हामी दमक जाँदैछौँ, विद्या र म। अनि गर्मी चाहिँ फेरि ए आम्मा वाला छ, हामीलाई त बहुत मार दिया।
गर्मी
हामी चाहिँ अहिले दमक आइपुग्यौँ। जानु आँटेको र आइपुगेको भन्ने मात्रै भिडियो हुन्छ, अरू बाँकी केही पनि हुँदैन।
त्यति भइरहेको छ।
गयो ए हामी यहाँ आइपुग्यौँ बल्ल तल्ल मरेर बसमा हल्लिँदै। This Damak परेवा डाँफे जस्तो छ त हौ। दमक घुम्दैछौँ, गर्मी भयो अरे यसलाई। हामी दुईजना मात्रै आएको छौँ आज त। ओहो ओहो भन्न। अनि मस्त घुमिरहेछौँ हामी, कहाँ कहाँ घुम्दैछौँ हामी। दमक त आइपुग्यौँ, तर के गर्ने अब थाहा छैन। हामी यता हेर्ने उता हेर्ने फर्क्यौँ। आजको भिडियोले चाहिँ पुरा हुन्छ कि बा एउटा भ्लग गाह्रो छ।
के भन्नु छ बोल त।
बिर्तामोड भन्दा चाहिँ यहाँ अलिक शीतल छ यसकोमा भन्दा चाहिँ। यसकोमा त हे भगवान्,
बिर्तामोड मेरो हो।
हे भगवान्, भगवान् वाला हुन्छ नि फेरि। भगवान् के साह्रो गर्मी हो, मलाई बचाऊ, मलाई योबाट उद्धार गर।